आज म तपाईँहरूलाई मलाई पट्टै मन नपर्ने कुरा एउटा भन्छु ल। त्यो के हो भनेर भन्दाखेरि, जब घरेलु सङ्गतिमा चर्चमा कसैले प्रार्थनाको विषय राख्छ नि, मेरो यस्तो यस्तो भएको छ घरमा अथवा यस्तो यस्तो भएको छ भनेर प्रार्थनाको विषय राख्छ, अनि प्रार्थनाको विषय राखिसक्दै कसैले एकदम माझमै त्यही प्रार्थनाको विषय राखिसक्दै प्रार्थना गर्नुभन्दा अगाडि नै कतिजनाले एडभाइस दिन्छ नि मान्छेहरूकै छेउमा, तपाईँले यस्तो गर्नु उस्तो गर्नु, अथवा बाइबल भर्स पनि हान्छ कहिलेकाहीँ चाहिँ। कसैले मलाई चिन्ता लागिरहेको छ यो कुराको निम्ति भनेर भन्दा नि बाइबलले भन्छ चिन्ता गर्नु पाप हो, चिन्ता नगर्नु भन्दै त्यसरी एकदम भनिरहेको हुन्छ। अनि त्यो कुरा चाहिँ नराम्रो होइन, तर मलाई लाग्छ त्यो कुराहरूको पनि ठाउँ छ, ठाउँ छ। हामीले मान्छेहरूलाई चाहिँ कसैलाई चिन्ता लागिरहेको छ, कसैलाई दुःख लागिरहेको छ, कसैलाई एकदम डर लागिरहेको छ भने त्यो फिलिङलाई अटोमेटिकली टर्न अफ गर्न मिल्दैन क्या। टर्न अफ गर भनेर पनि भन्न मिल्दैन, किनभने हामी चाहिँ मसिन होइन क्या। परमेश्वरले हामीलाई मसिन बनाउनु भएको छैन, ह्युमन बिङ बनाउनु भएको छ। हामीसँग फिलिङ्स छ, इमोसन्स छ, डर लाग्छ, चिन्ता लाग्छ, सबै कुरो लाग्छ। अनि हामीले अलिकति स्पेस चाहिँ दिनुपर्छ, अलिकति स्पेस दिनुपर्छ। अनि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले प्रार्थनाको विषय राख्दैछ त्यसरी भने त्यो मान्छेलाई रोकेर चाहिँ मान्छेकै अगाडि चाहिँ सबै बाइबल भर्स हान्नु र उत्साह दिनु थाल्नु, त्यो के अरे ब्यागी हान्न थाल्नु, अनि यसै गरेर सम्झाउन थाल्नु भन्दाखेरि let's pray, परमेश्वरको नजिक जाउँ, परमेश्वरको अगाडि हामी प्रार्थना गरौँ भनेर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। हामीले जस्तै पहिलो पत्रुस 5:7 भने चाहिँ cast your burden on Lord, सबै तिमीहरूको चिन्ताहरू परमेश्वरमा राख भनेर भनेको छ। हामी उहाँमा राख्न सक्छौँ। त्यहाँनिर हामीले जब राखिसके पछाडि बरु पछाडि हामी हट भिजिटमा जान सक्छौँ, अथवा एक्लै यसरी भेट भएको बेलामा तपाईँको यस्तो अस्ति भन्नुहुन्थ्यो त्यो के भइरहेको छ भनेर फलोअप गर्न सक्छौँ। अनि फलोअप गरेर चाहिँ वान वानमा अलिकति उत्साह, अलिकति सुझाव, अलिकति गाइडेन्स के गर्नुपर्छ भनेर हामीले त्यस्तो कुरा हामीले भन्न सक्छौँ। तर हामीले चाहिँ धेरै आत्मिकी भएर कसैले चाहिँ प्रार्थना चाहिँ को विषय राख्नु पाएको छैन, हामीले टोकिहाल्नु, सम्झाइहाल्नु, बाइबल भर्स हानिहाल्नु चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। किनभने हामीले कसैलाई प्रेम गर्छौँ भने नि हामीले त्यो मान्छेको कुरा सुन्छौँ क्या। अनि फेरि पनि हामी ह्युमन बिङ, मानिस हो, टोटली हाम्रो फिलिङ्सहरू टर्न अफ गर्न गाह्रो पर्छ। यदि हामीले टर्न अफै गरौँ गर, त्यो फिलिङै नगर भनेर भन्यो भने चाहिँ फेरि हाम्रो परमेश्वर पनि हामीलाई रियल लाग्दैन। परमेश्वरको चरित्र पनि कस्तो भन्दाखेरि परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ। अनि हामी मानिसले चाहिँ चिन्ता लागिहाल्यो भने कसैको जीवनमा परिवारमा केही नराम्रो भइहाल्यो भने ओह हाम्रो परमेश्वरलाई जोगाउनुपर्छ, हाम्रो परमेश्वर चाहिँ यस्तो जोगाउनुपर्छ भनेर चाहिँ हामीले सोच्नु पर्दैन। God knows how to do that. यदि हामीले परमेश्वरलाई जोगाइराख्ने हो भने हाम्रो परमेश्वर ठुलो हुनुहुन्न क्या, सानो परमेश्वर हुनुहुन्छ, तर हाम्रो परमेश्वर एकदमै ठुलो परमेश्वर हुनुहुन्छ। सो पोइन्ट चाहिँ के भन्दाखेरि यो प्र्याक्टिकल मिनिस्ट्रियल टिप्स हो। यदि कसैले मण्डलीमा प्रार्थनाको विषय राख्छ भने, घरेलु सङ्गतिमा होस्, आइतबारको सङ्गतिमा, जुनै सङ्गतिमा नै प्रार्थनाको विषय राख्छ भने सुन्नुहोस् क्या त्यो कुराहरू, उसको फिलिङ्स कस्तो भइरहेछ त्यो सुन्नुहोस्। अनि पछाडि बरु फलोअप गरेर चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि उसलाई सल्लाह, सुझाव, उत्साह के के चाहिन्छ त्यो दिनुहोस्। अब मैले यस्तो मान्छे पनि भेटेको छु जो मान्छेले चाहिँ अब समस्या पऱ्यो, दुःख लाग्यो भनेर हुन्छ नि, आफूमा सबै ध्यान ल्याउँछ, त्यो फेरि सेल्फ फेरि एकदम पीडित भएको जस्तो पाराले त्यस्तो ल्याउँछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो हामीले पुरै छर्लङ्गै देख्छौँ भने चाहिँ maybe we can indirectly उसलाई पेच नपार्ने तरिकाले हुन्छ हामी प्रार्थना गर्न सक्छौँ भनेर प्रार्थनामा हामी लिड गर्न सक्छौँ अनि पछाडि उसलाई सम्झाउन सक्छौँ। त्यहाँ हामीले हाम्रो परमेश्वरले बुद्धि दिनुभएको छ त्यो कुरालाई युज गर्न सक्छौँ। तर फेरि पनि कसैले प्रार्थनाको विषय राख्छ भन्दा चाहिँ त्यो मान्छेलाई पहिला टोक्नु भन्दाखेरि सुनेर चाहिँ प्रार्थना गरेर चाहिँ पछाडि सम्झायो भने चाहिँ मलाई राम्रो लाग्छ। I mean, I think that's a wise thing to do.